धन्यवाद कार्यक्रम उद्घोषकज्यू। यस गरिमामय सभालाई शीतलता प्रदान गरिरहनुभएका आदरणीय सभाध्यक्षज्यू, कार्यक्रमलाई पूर्णता दिइरहनुभएका आदरणीय विशिष्ट अतिथिज्यू, यहाँ उपस्थित आदरणीय अतिथिगण, विद्यार्थीहरूको मस्तिष्कलाई कलमको माध्यमबाट कापीमा उतारी निष्पक्ष रूपमा मूल्याङ्कन गर्न उपस्थित निर्णायक मण्डल, समयको महत्त्व दर्शाउनुहुने समयपालकज्यू, हातमा विजयको पुरस्कार र निधारमा टीका लिएर जाने आशाले सहभागी हुनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी मित्रहरू एवं आज यहाँ उपस्थित सम्पूर्ण अभिभावक तथा विद्यार्थी साथीहरूमाझ म कक्षा 9 मा अध्ययनरत छात्रा निर्जला भट्टको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आज मिति 2081 साल 10 महिना 16 गतेका दिन हाम्रो विद्यालय Shri Green Valley English Boarding स्कुलको वार्षिक जन्मोत्सवको उपलक्ष्यमा आयोजना गरिएको यस भव्य कार्यक्रम अन्तर्गतको यस वादविवाद प्रतियोगितामा मैले पनि मालिका सदनदेखि सहभागी हुने अवसर पाएकोमा एकदमै हर्षविभोर भएकी छु। आजको हाम्रो यस वादविवाद प्रतियोगिताको शीर्षक रहेको छ स्थानीयकरणभन्दा विश्वव्यापीकरण बेस। र अब म ढिलो नगरिकन यसैको पक्षबाट आफ्ना तर्कहरू हजुरहरू सामु राख्ने अनुमति माग्दछु। महोदय, सर्वप्रथम त विश्वव्यापीकरण भनेको के हो त? मानिस, वस्तु, पुँजी, प्रविधि, श्रम, संस्कृति आदि एउटा निश्चित देशको सीमा नाघेर विश्वभरि फैलने प्रक्रिया नै विश्वव्यापीकरण हो। विश्वव्यापीकरणमा एउटा कुनै पनि देशको नागरिक मात्र नभएर पृथ्वीको नै एउटा सदस्य बन्न पुग्छ र यसको लाभ लिन सक्छ। विश्वव्यापीकरण मार्फत हामीले सूचना र प्रविधिको लाभ लिन सक्छौँ, जस मार्फत हामीले विश्वभरि घटिरहेका घटनाहरू, अनौठो ठाउँहरू, जातिहरू, भाषाहरू आदिको बारेमा सजिलै थाहा पाउन सक्छौँ। साथै email, e health, e library, e marketing, e banking जस्ता सुविधाहरू पनि प्राप्त गरिरहेका हुन्छौँ।